आजकल नेपाली बाटो र सोसियल मिडियामा यो जेम्स जस्तै रङ्गी बिरङ्गी गाडीहरू त पक्कै पनि तपाईँले देख्नु नै भएको होला। तर यो कुन गाडी, कुन इन्जिन, के तपाईँलाई थाहा छ? यदि थाहा छैन भने भिडियो अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा चाहिँ हाम्रो रहेको छ फोर्थ जेनेरेसनको टोयोटा सुप्रा। यो गाडीको बारेमा थाहै नहुने त पक्कै पनि कोही हुनुहुन्न होला, किनकि यो स्पोर्ट्स कार हो तर एउटा लेजेन्ड्री कार भनेर पनि मानिन्छ। यसको प्रडक्सन डेट 1993देखि 2002सम्म रहेको थियो भने यो गाडीमा चाहिँ 3 लिटरको 2JZ, जुन चाहिँ ट्युनरहरूको एकदम हेभेनवाला इन्जिन रहेको थियो, जसको हर्स पावर चाहिँ 320 हर्स पावर यसले प्रड्युस गर्न सक्थ्यो। र सेकेन्ड नम्बरमा रहेको छ यो श्रेक जस्तो हरियो गाडी, जसको नाम चाहिँ फर्स्ट जेनेरेसनको BMW M2 रहेको छ। यो चाहिँ 2016देखि 2021सम्मको मोडल हो भने यसमा चाहिँ 3 लिटर इनलाइन 6 इन्जिन छ, जुनले चाहिँ 365 horse power produce गर्न सक्छ। र थर्डमा रहेको यो क्यामिलियन जस्तो गाडी चाहिँ सेकेन्ड जेनेरेसनको BMW Z4 रहेको छ। यो चाहिँ 2009देखि 2016सम्म प्रड्युस भएको थियो भने यसमा चाहिँ 2 लिटर इनलाइन 4 अथवा 3 लिटरको इनलाइन 6 इन्जिन पाउने गरेको छ। तर यो गाडीमा एक्ज्याक्टली कुन इन्जिन छ चाहिँ मलाई थाहा भएन। यदि तपाईँलाई थाहा छ भने तल कमेन्ट गर्नुहोला। र लास्टमा रहेको छ यो रातो गाडी, यसको चाहिँ फर्स्ट जेनेरेसन Audi RS7 Sportback रहेछ यो गाडी। र यसको प्रडक्सन भयो भने चाहिँ 2013देखि 2015सम्म भएको थियो भने यसमा चाहिँ 4 लिटरको ट्विन टर्बो V8 engine रहेको छ, जुनको ग्रन्ट चाहिँ पटटटट यस्तो मिठो आउनेवाला छ कि यसको पावर भनेको 560 हर्स पावर रहेको छ भने यो गाडी चाहिँ नेपालमा इन्डियाबाट आएका छन्, जुन एउटा मोटर स्पोर्ट केटिएमले इभेन्ट अर्गनाइज गरेकोमा भोलि पोखरामा हुँदैछ, पक्कै पनि जानु होला है। ल।